यो हो विपन्न वर्गका 892 विद्यार्थी पढ्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित श्री बाँसबारी माध्यमिक विद्यालय क्षेत्रको। यो विद्यालयमा यति बेला सरकारी तलब सेवा सुविधा खाएर 30 शिक्षक शिक्षिका र कर्मचारी कार्यरत छन्। झट्ट हेर्दा सुविधा सम्पन्न जस्तो देखिने यो सरकारी विद्यालय यति बेला माफियाको चेपुवामा अस्तित्व बचाउने लडाईँमा छ। विगतमा 2 रोपनी 1 आना क्षेत्रफलमा फैलिएको यो विद्यालयसँग अहिले मुस्किलले 12 आना क्षेत्रफलको जमिन र भौतिक संरचना मात्रै बाँकी छ। सयौं विद्यार्थीको भविष्यमाथि खेलवाड गर्दै 1 रोपनी बढी जग्गा माफियाले हडपिसक्दा समेत खोजिदिने कोही छैन। केही समय अघिको सडक विस्तारमा समेत सँगैका सदियारलाई जोगाएर विद्यालयतर्फ नै सडकको चौडाइ बढाउने खेल भए पनि स्थानीय र शिक्षक शिक्षिकाको दबावपछि रोकिएको छ। यद्यपि हराएको विद्यालयको 1 रोपनी बढी जग्गा खोज्न इमान्दार पहल हुन सकेको छैन। विद्यालयको जग्गा खोज्न पहल नगरिएको भन्दै स्वयं विद्यालयमा पठन पाठन गराइरहेका शिक्षक शिक्षिकाले नै गुनासो गरिरहेका छन्। यो सुनौ।
विद्यालयको ठिक उत्तरपट्टिको बाटो र ठिक चाहिँ पश्चिमपट्टिको बाटोमा चाहिँ विद्यालयको जग्गा चाहिँ मिचिएको छ। यो सम्बन्धित निकायलाई ल्याएर चाहिँ नापजाँच गर्दा पनि यो जग्गा चाहिँ यो के अरे मिचिएको भन्ने कुरा चाहिँ सबैलाई थाहा छ, सबैलाई सर्वविदित छ।
र विद्यालयमा जग्गा आयो आयो भन्दा भन्दै पनि यो चाहिँ जग्गा पाइएको छैन। यो दुःखद कुरा छ। र सरोकारवाला सबैले यस विषयमा चाहिँ ध्यान दिएर छिटोभन्दा छिटो बरु हाम्रो विद्यालयको जुन जग्गा आउला आउला भनिएको थियो त्यो जग्गा प्राप्त होस्, त्यसको लागि सबैजना लागि परुन्, हामी पनि लागि पर्छौँ। यदि हामीले त्यो जग्गा प्राप्त भयो भनेदेखि हाम्रा जुन सपना हुन्, विद्यार्थीप्रतिका सपना हुन्, ती पुरा हुने छन् भन्ने कुरामा नै म विश्वस्त छु।
विक्रम सम्वत 2018 सालमा प्राथमिक तहको अध्यापन मार्फत सुरुवात गराइएको यो विद्यालयले 2022 सालमा पक्की भवन पाएको थियो। जतिबेला विद्यालयको नाममा 1 रोपनी 12 आना जग्गा थियो, स्थानीय ठकुरी परिवारले थप 5 आना जग्गा दिएपछि विद्यालयको स्वामित्वमा 2 रोपनी 1 आना जग्गा पुगेको जग्गाधनी पूर्जा लगायतका विभिन्न अभिलेखबाटै प्रष्ट हुन्छ। एकपटक यी प्रमाण पनि हेर्नुहोस्। अहिले विद्यालयसँग दुईवटा धनी पूर्जा सुरक्षित छन्। यी दुई पूर्जामध्ये एउटामा 1 रोपनी 12 आना जग्गा उल्लेख छ भने अर्कोमा 54/23 फुट अर्थात् 4 आना जग्गा देखिन्छ। तर विद्यालयको नाममा रहेको 1 रोपनी बढी जग्गा अहिले फिलबाट हराएको छ। 4 नम्बर ओडामा रहेको विद्यालयको जग्गा बाटो बनाउने क्रममा ओडा नम्बर 3 तर्फका सदियारले मिचेको आरोप लागिरहेको छ। चारैतिर सडक विस्तार गर्ने क्रममा आफ्नो जग्गा जोगाएर सदियारले विद्यालयको नाममा रहेको सरकारी जग्गा मात्रै प्रयोग गराउने खेल खेलेको प्रष्ट हुन्छ। आखिर विद्यालयसँगैका मालपोतका पूर्व कर्मचारी शम्भु अधिकारी, नेपाली सेनाका तत्कालीन कर्मचारी वंशी अधिकारी र बारम्बार मन्त्री बन्दै आएका काङ्ग्रेस नेता डाक्टर रामशरण महत मात्रैले मिचे कि अरू स्थानीयको पनि हात छ विद्यालयको जग्गा मिच्न? यहाँको भूबनोटबारे जानकारी भएका स्थानीयहरू समेत मुख खोल्न यति बेला तयार छैनन्। विद्यालयको जग्गा हराएको स्वीकार गर्ने स्थानीयले खोजीको सार्थक पहल नै नभएको बताउँदै गर्दा हामीले स्ट्रिङमा पारेका छौँ। यो सुनौ।
जग्गा यता बाटोमा खायो, उता खायो, यही भन्नु पऱ्यो।
व्यक्तिको जग्गा जोगियो।
जोगियो, त्यही हो। अब यो अहिले भन्दैन, अब बालीले आएर बोल्ला भन्ने भन्थ्यो।
के यो व्यवस्थापन र स्कुलको हेड सर जिम्मेवारी व्यक्तिले म यहाँको हेड सर भएर आएँ, श्रेष्ठमा चाहिँ जग्गा 2 रोपनी 1 आना रहेछ, तर फिल्डमा चाहिँ जग्गा रहन्छ भन्ने जस्तो कुरा उठान गरेर चाहिँ सारा मास मिटिङ गरेर जाने बुझेका मान्छे यहाँहरू जसलाई दुःख दिनुभन्दा पनि म त दुःख भन्छु यहाँलाई दिनुभन्दा पनि तिनीहरूले माझिएर नर घटी हो भने नर घटी कायम गर्नु पऱ्यो, नर बढी हो भने खोज्नु पऱ्यो। सिधै यतैपट्टि मात्रै बिचे नि भन्न मिल्दैन, फेरि उतापट्टि छ नि मान्छे कि छैन। म चाहिँ यहाँ बुढो मान्छे भएकोले भन्ने है, यहाँले सोधे एक हो, बस बस, यहाँको क्वेसन ठिक छ, यहाँलाई धन्यवाद दिन्छु म।
त्यही त कहाँ छ भन्ने यकिन हुनु पर्यो भने। हुन त विद्यालय व्यवस्थापन समितिले बेला मौकामा विद्यालयको हराएको जग्गा खोज्न पहल गरी जस्तो नाटक गरिरहेको छ। विक्रम सम्वत 2050 सालमा समेत वडा नम्बर 3 र 4 का जनप्रतिनिधि सहित विद्यालय व्यवस्थापनले विद्यालयको जग्गा हराएको ठहर गर्दै पुनः खोज तलास गर्ने सहमति गरेको थियो।
तर त्यो सहमति केवल सहमतिमै सीमित बनेको छ। विद्यालय रहेको वडा नम्बर 4 का जनप्रतिनिधिहरू समेत जग्गा मिचिएको र हराएको स्वीकार गरिरहेका छन्, तर खोज्न कसैले हिम्मत गरेका छैनन्। जग्गा मिच्नेहरू त उल्टै विद्यालयका कारण आफूहरूले त बारम्बार बाटोका लागि जग्गा छाड्नु परेको जिकिर गर्छन्, तर उनीहरूलाई कति जग्गा सडकमा पर्यो यकिन थाहा छैन। यो पनि सुनौ।
उनीहरू यताबाट आएपछि हामीले छोड्नु परेन, स्कुल नचलाउने भनेपछि त्यही भएर हामीले छोड्या हो। अनि के
स्कुलको भन्दा बढी तपाईँहरूको जग्गा बाटोमा गएको छ हो?
गएको छ त, अनि के गर्नुपर्ने
कति छोड्नु भएको छ तपाईँहरूले चाहिँ जग्गा?
त्यसमा कति छोड्नु त यहाँबाट सबैलाई थाहा छ छोडेको कुरा। अनि त्यो लेखाजोखा हामीले राख्नु परेन।
आखिर शिक्षाको अधिकार प्रत्यायोजन भएको स्थानीय तहले समेत जग्गा हराएको स्वीकार गरिसक्दा किन खोज्ने सार्थक पहल हुन सकेन? कहाँ गयो त विद्यालयको जग्गा? हामीले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद गौतमलाई सोधेका छौँ। सुनौ यो टालटुले जवाब।
पूर्वपट्टि पनि सडक बन्यो, उत्तरपट्टि पनि सडक बन्यो, पश्चिमपट्टि पनि सडक बन्यो। अब त्यहाँ पिच पनि भइसक्यो। कुन ठाउँमा डोरेटो बाटो भनेर अहिले मैले त्यहाँ गएर धर्सो काट्ने कुरो पनि छैन। त्यसैमा स्कुलको भवन बनाउने क्रममा त्यहाँ चाहिँ मिच्यो भनेर टोलवासीकै उजुर पर्यो। उजुर परिसकेपछि अनि हामी दुई तिनजनाको वडा अध्यक्ष सहितको ऊ चाहिँ नि बसेर ल यहाँ यति मिचेको छ, यहाँ यति मिचेकोलाई चाहिँ नि दुवैतर्फबाट कम्प्रोमाइज गरेर छोड्ने भन्यो। त्यो पनि अलिअलि छोडेका पनि छन्, स्कुलले पनि छोड्यो, उसले उतापट्टिबाट नि माथिल्लोपट्टि पूर्वपट्टि जता नै जहाँ जहाँ जसको पर्न आएको त्यसबाट पनि छोडियो अलिकति छोडिनलाई चाहिँ, तर पनि जग्गा त्यति आउन सकेन र अब बाटोमा यति परेको जग्गा यो मेरो भन्न पनि पाइने स्थिति नभए हुनाले त्यो चाहिँ अहिले पनि अलिकति कन्फ्युजमै छ। अब त्यसलाई चाहिँ नि यो जग्गा कहाँ गयो भन्ने कुरामा चाहिँ त्यो तिनटै नक्सा, तिनवटा या दुईवटा नक्सा ल्याएर त्यो दुइटै जोडेर चाहिँ बेस पोइन्टबाट ल्याएर नापेपछि चाहिँ नि जग्गा कहाँ चाहिँ नि गएको रहेछ त भन्ने कुरा चाहिँ देखिन सक्छ।
कहिले हो त नाप्ने? 50 वर्षदेखि जग्गा हरायो भनेर खोजिरहेछौँ।
होइन होइन, 50 वर्षबाट जग्गा हराएको होइन, 30 सालमा त हामी आएको छौँ भने 50 वर्ष भन्ने कुरा भर्खर हुँदैछ नि। 30 साल बाद पछि हुँदै आयो बाटो, त्योभन्दा पछि बन्दै गयो। जस्तो कि त्योभन्दा अगाडि मेरो जग्गा छ, त्यहाँ चाहिँ मैले चाहिँ नि मेरो 2 रोपनी जग्गा भएमा 3 रोपनी जग्गा भएकोमा अहिले मेरो चाहिँ त्यहाँ 2 रोपनीदेखि छैन, 1 रोपनी जग्गा कहाँ गयो भन्दाखेरि अब बाटो बनाएको छ त्यही हो कि होइन भनेर मलाई मेरै पर्सनल्ली भन्ने हो भने पनि पिपल बोर्डभन्दा पश्चिमपट्टि मेरो जग्गा छ, त्यहाँ बाटो परेको छ। अब बाटोले कति खायो, तल्लोको लिनुपर्ने बराबर लिएर बाटो बनाउने भनेकोमा तलबाट चाहिँ गहिरा बनेन, माथिबाट ल्याए भयो, त्यस कारणले पनि जग्गा पत्ता लाग्न सकेका छैन।
यो क्षेत्रमा एक आना जग्गाको चलन चल्ती मूल्य 80 लाख हाराहारी छ। यसरी हेर्दा हराएको एक रोपनीकै 13 करोड पर्छ। स्थानीयवासीका अनुसार विद्यालयको उत्तरतर्फ बनेका घरहरू 2022 सालको गोरेटो बाटोमै बनेका छन्। पक्की सडक विस्तारको सिङ्गोमार बाँसबारी माविले मात्रै बेहोर्नु पर्ने हो त? सदियाहरूले जग्गा मिचेको हुन सक्ने भन्दै अहिले जग्गादाता लगायत केही स्थानीय निष्पक्ष छानबिनको माग गरिरहेका छन्।
5 आना दिएँ, 5 आना दिएँ, 4 आना सब नरबहादुर ठकुरीले दिनुभयो। उहाँ बितेपछि उहाँको छोराले त्यतै समाधान गरेर उहाँले पनि कागज गरेर दिनुभएको छ त्यहाँ। अनि एक आना चाहिँ मेरो लालपुर्जै भएको, यहीँ नै लालपुर्जा नक्सा यहीँ नै छ, पास गरेको छैन। अब म गरिदिन्छु नि भनिराखेको छु मैले। अब त्यही एक रोपनी एक आना नि त्यो 5 आना समेत गरेर भन्ने कुरा अहिले सरले निकाल्नु भयो होइन। अरू जग्गा कहाँ गयो त? अब यहीँ वरिपरि घर छ, जग्गा यहीँ छ, उड्या छैन, पखेटा हालेको छैन।
केही दिन अघि मात्रै विद्यालयले आयोजना गरेको स्वर्ण महोत्सव समेत विवादित बनेको छ। राष्ट्रपतिको उपस्थितिमा भएको स्वर्ण महोत्सवमा शिक्षक शिक्षिकासँगै जग्गादाताले आफूहरूलाई अपहेलना गरेर स्कुल विरुद्ध लाग्नेहरूलाई उल्टै सम्मानबाट प्रोत्साहित गरेको गुनासो गरेका छन्। यो सुनौ।
जुन मैले मेरो ससुराले हामीले चाहिँ यहाँहरूको च्यानो हटाएर आज स्कुल दिने चाहिँ नि नाउँ निशाना पनि भएन भने यो के, यो संस्थान पनि गतिलो होइन, यो हेडसर पनि गतिलो होइन, यो व्यवस्थापनको अध्यक्ष पनि गतिलो होइन, चोरै चोर्ने बाटो।
जस्तो विद्यालयमा आएर चाहिँ 3 वर्ष कार्यकालमा जुन चाहिँ व्यवस्थापन समिति हुनुहुन्छ, त्यसै गरेर चाहिँ के अरे पिटिएका चाहिँ अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो विद्यालयमा चाहिँ तपाईँको 3 वर्ष आएर चाहिँ काम गरे बापत उहाँहरूले चाहिँ सम्मानपत्र पाउने। हामी चाहिँ जो अर्को घनश्याम पौडेल सर भन्ने हुनुहुन्छ, उहाँले 23 वर्ष पुरा गरेर 24 वर्ष लाग्दैछ, उहाँले चाहिँ नपाउने। यो कस्तो खालको न्याय र चाहिँ यो चाहिँ समानता हो।
बाटोका लागि जग्गा छाड्नुपर्ने सामुन्नेका सदियाहरूले नछाडेपछि विद्यालयको नाममा रहेको जमिन हत्याइएको प्रश्न जस्तै छ। यति मात्रै होइन, दानवीरहरूले दिएको जग्गा समेत मिचिँदा बोलिदिने कोही छैन। आफ्नो कार्यकालमा जग्गा खोज्न नसकेर बिदा हुनै लागेका विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई हामीले प्रश्न गरेका छौँ। विद्यालय र व्यवस्थापन समितिले त जग्गा खोज्नै सकेन, विद्यालयको जग्गा काठमाडौँ महानगर वडा समेतको सहयोगमा खोज्न कहिलेबाट पहल थाल्नुहुन्छ? छिट्टै बैठक बोलाएर सार्थक पहल थाल्ने भन्दै दिएको यो जवाफ पनि सुनौ।
बैठक आह्वान गर्ने काम त सदस्य सचिव हो, म उहाँलाई बैठक राख्नुहोस् भन्छु। बैठक राखेपछि जतिसक्दो छिटो गर्ने काम गर्छौँ। अब भन्नै पर्दाखेरि यहाँ मेरो पनि पदावधिको चाहिँ नि सिद्धिया बेला छ, त्यसले गर्दाखेरि
जाँदा जाँदै राम्रो काम गरेर विद्यालयको जग्गा खोज्न पहल गरेर जानुभयो भने त तपाईँमाथि तपाईँ अल्छे हुनुभयो, खोज्नु भएन भन्ने जुन आरोप छ यो त चिरिन्छ नि। जाँदा जाँदै विद्यालयको जग्गा खोज्ने प्रक्रिया अगाडि बढाएर हिँडिदिनु भयो भने त राम्रै भयो नि। स्याबास, अन्तिममा भयो भने गर्नुभयो भनेर तपाईँले स्याबासी पाउने होला नि।
ठिक छ, यहाँले जुन सजेसन दिनुभयो त्यसको लागि यो टिभी परिवारलाई म धन्यवाद दिँदै यहाँको सुझावलाई मनन गरेर त्यसमा अगाडि बढ्नेतर्फ म लाग्छु।
आफैले चन्दा सङ्कलनदेखि श्रम शक्ति खोज्ने र विद्यालय स्थापनाका लागि खटेका संस्थापक ईश्वरी प्रसाद दाहाल समेत विद्यालयको जग्गा मिचिएको र खोज्न कसैले साथ नदिएको गुनासो गरिरहेका छन्। खुला सार्वजनिक जग्गा र नक्सापास बिना बनाएका संरचना हटाएर कानुनी राजको थिति बसाउँछौँ भन्दै डोजर चलाइरहेका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र उनको टिमले बाँसबारी माविको सरकारी जग्गा हडप्नेमाथि अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउला त धेरैले आशासहित प्रतीक्षा गरिरहेका छन्।